राजनीतिक दलको परामर्शमा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। प्रतिवेदन हुबहु लागू गर्न सरकारलाई एमालेको सुझाव। जिल्लाबाट प्रस्ताव गरिएको प्रतिवेदनको कार्यान्वयनको माग गर्दै नुवाकोटमा अनिश्चितकालीन यातायात बन्द, गाउँपालिकाको केन्द्र सारिएको भन्दै तनहुँको घिरिङवासीको विरोध। आफ्ना माग समेटेर संविधान संशोधन गराउन सरकारलाई अल्टिमेटम दिने मधेसी मोर्चाको तयारी। यथास्थितिमा संशोधन प्रस्ताव मान्य नहुने संघीय समाजवादी फोरमको अडान। पश्चिमी वायुका कारण देशभरको मौसममा परिवर्तन, हल्का वर्षाका कारण चिसो बढ्यो, गर्मी सुरु हुँदै जाने विज्ञहरूको भनाई। र अल-शबाब लडाकुबाट सोमालिया स्थित केन्याली सेनाको शिविर कब्जा, 57 जना केन्याली सेना मारिएको अल-शबाबको दावी।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
आजै *123# डायल गरी नयाँ 30 दिने इन्टरनेट प्याकका साथ कर सहित न्यूनतम 7 पैसा प्रति एमबी देखि 45 पैसा प्रति एमबी सम्ममा इन्टरनेटको मजा लिनुहोस्। एनसेल, सधैँ तपाईसँगै।
एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
टेक्नोलोजी बदल्दैछ संसार, असम्भव भएको छ सम्भव। टेक्नोलोजी बदल्दैछ सोच, कोर्दैछ भविष्यको आकार। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी र युरोपियन एक्सरे डिफ्र्याक्सन मसिनले यही सर्वोत्तम क्वालिटीलाई निरन्तर परीक्षण गरी दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, hi tech OPC cement.
Lakshmi, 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 Lakshmi.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। सरकारले राजनीतिक दलहरूको परामर्शमा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले आयोगको प्रतिवेदन कार्यान्वयन गराउन दलीय सहमति जुटाउने निर्णय गरेको हो। बैठकले 3 दिनभित्र आयोगको प्रतिवेदनमा दलीय समर्थन जुटाएर अघि बढ्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई जिम्मेवारी पनि दिएको छ। सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री कार्कीले आयोगको प्रतिवेदनलाई लिएर देशका विभिन्न ठाउँमा आन्दोलन समेत भएकाले दलीय सहमतिमा मात्रै त्यसलाई कार्यान्वयनमा लैजाने निर्णय लिएको जानकारी दिनुभयो। सरकारले एनआईडीसी ब्याङ्कलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा गाभ्ने निर्णय पनि गरेको छ। बैठकले नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकमा शैलेन्द्र गिरीलाई नियुक्त गरेको छ भने प्रकाश माथेमालाई सचिवमा बढुवा गरेको छ। सरकारले मुलुकभर निर्माणाधीन विकास निर्माणका आयोजनाको कामहरू द्रुत गतिमा अघि बढाउन विभिन्न स्थानमा आयोजनाका कार्यहरू सम्पन्न गर्ने निर्णय पनि गरेको छ। प्राध्यापक डाक्टर गोविन्द केसीका माग पूरा गराउन सुझाव दिन विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय कार्यदल पनि गठन गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। कार्यदलमा डाक्टर श्रीकृष्ण गिरी सदस्य र शिक्षा मन्त्रालयका सहसचिव रहने व्यवस्था मिलाइएको छ। बैठकले नवलपरासीको बेलहानी आसपास र मुस्ताङको लोमान्थाङ क्षेत्रका जग्गा नापी गर्ने प्रक्रिया अघि बढाउने निर्णय पनि गरेको छ। गरिबी निवारण कोषको उपाध्यक्ष छनौट समितिमा विज्ञका रूपमा त्रिभुवन विश्वविद्यालयका पूर्व रेक्टर प्राध्यापक डाक्टर मिनेन्द्र सिंहलाई नियुक्ति पनि गरिएको छ। यसैबीच सरकारले बिमस्टेकको सचिव स्तरीय बैठक यही माघ 23 देखि 25 गतेसम्म काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ। बिमस्टेकमा नेपाल, भारत, बंगलादेश, म्यानमार, श्रीलङ्का, थाइल्याण्ड र भुटान सदस्य राष्ट्र रहेका छन्। बंगालका खाडी मुलुकहरूको आर्थिक तथा प्राविधिक साझेदारीको साथमा अघि बढाउन बिमस्टेकको स्थापना गरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन परिमार्जन गर्ने कानूनी आधार नभएको स्पष्ट पारेको छ। संविधानको किटानी व्यवस्था अनुसार गठन भएको आयोगले दिएको प्रतिवेदन हुबहु लागू गर्न एमाले सरकारलाई निर्देशन दिएको हो। एमाले संवैधानिक आयोगले बुझाएको प्रतिवेदनमाथि छलफल भए पनि संशोधन गर्ने अधिकार सरकारको नभएको स्पष्ट पारेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले आयोगको प्रतिवेदन कार्यान्वयनका लागि दलहरूसँग सहमति लिने निर्णय गरेको थियो। तर एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकालले सरकार संविधान कार्यान्वयन गर्नभन्दा उल्लङ्घनमा मात्र केन्द्रित भएको टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक संविधान कार्यान्वयन र निर्वाचनको मिति घोषणा गर्ने बताए पनि आफूहरूसँगको हरेक बैठकमा फरक फरक एजेन्डा ल्याएर विषयान्तर गर्न खोजेको आरोप समेत लगाउनुभयो। प्रमुख सचेतक ढकालले संविधानको उल्लङ्घन गर्न सरकार प्रयासरत रहेको जिकिर पनि गर्नुभयो। आयोगले सरकारलाई प्रतिवेदन बुझाएपछि पनि विभिन्न स्थानमा स्थानीयले आन्दोलन गरिरहेका छन्। राज्य पुनर्संरचना अन्तर्गत जिल्लाबाट प्रस्ताव गरिएको प्रतिवेदन कार्यान्वयनको माग गर्दै नुवाकोटमा यातायात सञ्चालन अनिश्चित समयका लागि बन्द भएको छ। जिल्लाबाट सर्वसम्मत रूपमा प्रस्ताव गरिएको प्रतिवेदन कार्यान्वयनको माग राख्दै विभिन्न स्थानमा गठन भएका संघर्ष समितिको आयोजनामा माग सम्बोधनका लागि दबाब दिन हिजोबाट अनिश्चितकालीन यातायात बन्दको आह्वान गरिएको संघर्ष समितिले जनाएको छ। स्थानीय तहको पुनर्संरचना गर्ने अधिकार स्थानीयवासीमा नै हुनुपर्ने र त्यसलाई जिल्लाबाट समेत सर्वसम्मत गरी पठाइएकोमा केन्द्रीय आयोगले परिवर्तन गरेको विरोधमा आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। जिल्लाबाट प्रस्ताव गरिएको प्रतिवेदनलाई राज्य पुनर्संरचना आयोगले सरकारलाई बुझाउने क्रममा परिवर्तन गरेको विरोधमा गरेको अनिश्चितकालीन यातायात बन्दले नुवाकोट जिल्लाभर र रसुवा जिल्लालाई बाहिरी जिल्लाबाट जोड्ने यातायात सेवा ठप्प भएको छ। बन्दले पासाङ लामो मार्ग अन्तर्राष्ट्रिय नाकाका रूपमा रहेको त्रिशुली गल्छी सडक खण्डमा गाडी सञ्चालन नहुँदा यात्रुहरू समस्यामा परेका छन्। स्थानीय तह पुनर्संरचना आयोग अन्तर्गत जिल्ला प्राविधिक परामर्श समितिले तोकिएको केन्द्रलाई हटाई अन्यत्र केन्द्र कायम गरिएको भन्दै तनहुँको घिरिङ गाउँपालिकाका बासिन्दाले विरोध जनाएका छन्। जिल्लास्थित प्राविधिक परामर्श समिति र सर्वदलीय समितिको सहमतिमा घिरिङ गाउँपालिकाको केन्द्र घिरिङ सुन्धाराको वडा नम्बर 6 पोखरी छापमा कायम गर्ने गरी सिफारिस गरिएको थियो। हाल यो केन्द्र गजरकोटको पुटारमा कायम गराइएको भन्दै गाउँपालिका क्षेत्रका बासिन्दाले शुक्रबार जिल्ला विकास समितिमा धरना दिँदै सच्याउन माग गरे। स्थानीय प्राविधिक परामर्श समिति र सर्वदलीय समितिको सहमतिमा कायम गरिएको केन्द्रलाई भित्री चलखेल गरी अन्यत्र केन्द्र सारिएको भन्दै तत्काल सच्याई जिल्लाबाट सिफारिस गरिएको स्थानमा केन्द्र कायम हुनुपर्ने स्थानीयले माग गरेका छन्। स्थानीय तह पुनर्संरचना आयोग जिल्ला प्राविधिक समिति तनहुँले गजगरकोट गाविसको 1 देखि 8, घिरिङ रामजाकोट गाविस साभुङको 1 र 3 देखि 9 ओडा, रानी पोखरीको 1 देखि 6 ओडा, माझकोटको 6 नम्बर ओडालाई समावेश गरी घिरिङ गाउँपालिका नामाकरण गरी घिरिङ सुन्धारा स्थित पोखरी छापमा केन्द्र कायम गरेको थियो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको म प्रधानमन्त्री हुँदा नामक पुस्तक बजारमा आएको छ। प्रधानमन्त्रीका रूपमा ओलीले लिनुभएको राष्ट्रियता सम्बन्धी अडान र विकासका लागि उहाँले देख्नुभएको सपना समेत समेटिएको पुस्तक हिजो एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। एमाले प्रकाशित गरेको पुस्तकमा ओलीले प्रधानमन्त्रीका रूपमा गर्नुभएको सम्बोधनको मुख्य मुख्य अंश समेटिएको छ। पुस्तकमा ओलीलाई राजनेताका रूपमा चित्रण गरिएको छ। पुस्तक सार्वजनिक कार्यक्रममा बोल्दै लेखक, पत्रकार एवं राजनीतिक विशेषज्ञ द्वय विजय कुमार पाण्डे र कृष्ण मुरारी भण्डारीले ओली मुलुकका लागि स्वप्नदर्शी नेता भएको उल्लेख गरेका छन्। भण्डारीले प्रधानमन्त्रीका रूपमा ओलीले मुलुकलाई जोगाउन भरपर्दो आधार तयार गर्नुभएको उल्लेख गर्दै त्यसलाई समेटिएर पुस्तक आउनु सबैका लागि गौरवको विषय भएको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी ओलीले आफूले मुलुकको समस्या समाधानका लागि प्रधानमन्त्रीका रूपमा काम गरेको उल्लेख गर्नुभयो। उहाँले आफ्नो नेतृत्वको सरकारले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, न्याय, समानता र समृद्धिलाई केन्द्र भागमा राखेर केही गर्ने प्रयास गरेको स्पष्ट पार्नुभयो। ओलीले नाकाबन्दीका बेला भारतसँग लिनुभएको अडानलाई अधिकांशले प्रशंसा गर्ने गरेका छन्। चीनसँग ओली नेतृत्वको सरकारले पारवहन सम्झौता गरेर द्विपक्षीय व्यापारको ढोका खोलिएको विषयलाई नेपालको राजनीतिक इतिहासका एक महत्त्वपूर्ण उपलब्धिका रूपमा चित्रण गर्ने गरिन्छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्ना माग समेटेर संविधान संशोधन गर्न सरकारलाई अल्टिमेटम दिने तयारी गरेको छ। हिजो सम्पन्न मधेसी मोर्चाको बैठकले माघ महिनाभित्र आफ्ना माग सम्बोधन गरेर संविधान संशोधन गर्न अल्टिमेटम दिने तयारी गरेको हो। प्रमुख दलहरू संविधान संशोधनभन्दा पनि निर्वाचनमा बढी केन्द्रित भएकाले मोर्चाले संशोधनका लागि अल्टिमेटम दिन लागेको जनाएको छ। बैठकपछि राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले संविधान संशोधन प्रक्रिया अघि नबढाएसम्म निर्वाचन प्रक्रिया अघि बढ्न नदिने बताउनुभयो। उहाँले सरकारले आफ्ना माग पूरा गर्नुको सट्टा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सच्याउने कुरा गरेर झोक्याउन खोजेको आरोप पनि लगाउनुभयो। मोर्चाले सरकारसँग भएको 3 बुँदे सहमतिका विषयमा श्वेतपत्र जारी गरेर फागुनबाट आन्दोलन गर्ने तयारी समेत गरेको छ। सरकारले टेबल गरेको संविधान संशोधन प्रस्तावले पनि आफूहरूको माग सम्बोधन नगरेको भन्दै असन्तुष्ट मधेसी मोर्चाले परिमार्जन गर्नुपर्ने अडान राखेको छ। संशोधन बिना चुनाव हुन नसक्ने मोर्चाकै घटकहरूले बताउन थालेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सरकारले मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै संसदमा संविधानको दोस्रो संशोधन प्रस्ताव टेबल गरिसकेको छ। तर असन्तुष्ट मधेसी मोर्चाभित्र भने मत बाझिएको छ। मोर्चामा आबद्ध 6 दलमध्ये उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमले यथास्थितिमा संशोधन प्रस्ताव मान्य नहुने घोषणा गरेको छ।
पास हुनुभन्दा अगाडि परिमार्जन गरेर अनि पास गर्नुपर्छ। त्यो पोइन्टमा मोर्चा अडिग छ।
भनेको यहाँको समर्थन छैन यो प्रस्तावमा?
छैन, छैन।
अनि त सरकारले त यहाँकै सहमतिमा ल्याएको, अब यहाँहरू चुनावमा जानुहुन्छ भनेर भन्दै थियो।
गलत, झुट बोलेको, गलत बोलेको, भ्रम फैलाउन खोजेको हो। हाम्रो सहमति बेगर नै ल्याएको हो। त्यस कारणले हामीले अस्वीकार गरेका हौँ भनेर त प्रधानमन्त्रीलाई जानकारी दिएकै हो नि हामीले। त्यहाँ फेरि पनि झुटै बोल्छन् त प्रधानमन्त्री, कहिलेकाहीँ साँचो पनि बोल्नु नि।
संसदमा टेबल भएको प्रस्तावले सरकारलाई बुझाएको 26 बुँदे मागमध्ये कुनै पनि माग सम्बोधन नहुने भन्दै फोरमले परिमार्जन बिनाको प्रस्ताव स्वीकार गर्न नसकिने बताएको हो। सरकारले टेबल गरेको संशोधनको प्रस्तावको पक्षमा परिमार्जन बिना मतदान नगर्ने उसको अडान छ।
त्यो हाम्रो माग बमोजिम होइन, त्यसले हामीले उठाएका मुद्दालाई सम्बोधन गर्दैन। त्यस कारणले हामीले यसलाई अस्वीकार गरिसकेका हौँ र हामीले एउटा अप्सन दिएका छौँ। त्यो अप्सन के हो भन्दाखेरि यो प्रस्तावलाई परिमार्जन गरेर ल्याउने। अब सरकारले परिमार्जन गरेर लिएर आयो भने हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ। परिमार्जन गरेर नगरिकन यथास्थितिमा पारित गराउन खोज्यो भने त्यसले हामीलाई कुनै असर पार्दैन।
यस्तै संघीय समाजवादी फोरमले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा हुने राजनीतिक चुनावमा भाग नलिने पनि बताएको छ। उसले स्थानीय तह विकास निर्माणमा केन्द्रित हुनुपर्ने भन्दै गैर दलीय चुनाव हुनुपर्ने माग समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि पश्चिमी वायुका कारण देशभरको मौसममा परिवर्तन, हल्का वर्षाका कारण चिसो बढ्यो, गर्मी सुरु हुँदै जाने विज्ञहरूको भनाई।
जाजरकोटमा 300 सिसाई आयोजना अल्पत्र, न्यून बजेट र जनशक्ति अभाव मुख्य कारण, 10,000 हेक्टर खेतीयोग्य जग्गा बाँझै। र अल शबाब लडाकुबाट सोमालिया स्थित केन्याली सेनाको शिविर कब्जा, 57 जना केन्याली सेना मारेको अल शबाबको दावी।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. 4482138.
सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँ साहबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँ साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। पश्चिमी वायुका कारण देशभरको मौसम बदली भएपछि जनजीवन प्रभावित बनेको छ। काठमाडौँ उपत्यका सहित पश्चिमी भेगमा हल्का वर्षासँगै चिसो बढेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएका छन्। यद्यपि मौसम पूर्वानुमान महाशाखाले अब बिस्तारै तापक्रम बढ्दै गएर गर्मी मौसम सुरु हुने जनाएको छ। अप्सरा ओलीको रिपोर्ट।
भारत हुँदै सुदूरपश्चिमबाट नेपाल भित्रिएको पश्चिमी वायुका कारण मौसम बदलिएसँगै शुक्रबार देशका अधिकांश भूभागमा वर्षा भएको छ। दिपायल, कञ्चनपुर, बाँके, बर्दिया, दाङ लगायतका देशका पश्चिमी जिल्लाहरूबाट शुक्रबार बिहानैबाट पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम र मध्य नेपालको तुलनामा पूर्वी नेपालमा भने मौसममा कम बदली भएको छ। तर पूर्वी भेगमा भने बिस्तारै मौसम बदली हुँदै जाने, पानी पर्ने र उच्च हिमाली भेगमा हिमपात हुने पूर्वानुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबारबाट मौसम क्रमिक रूपमा सुधार हुनेछ।
देशको उच्च हिमाली भूभागहरूमा चाहिँ हल्कादेखि मध्यम खालको हिमपात हुन सक्ने सम्भावना छ र देशका अधिकांश स्थानहरूमा चाहिँ हल्कादेखि सामान्य खालको चाहिँ वर्षा हुन सक्ने सम्भावना छ। र अहिलेसम्म हामीलाई आएको रिपोर्टिङमा पनि धेरैजसो ठाउँहरूमा विशेषतः पश्चिम र मध्यमा चाहिँ पानी परेको भन्ने चाहिँ आएको छ, हल्का पानी परेको भन्ने आएको छ। र यो चाहिँ आज बेलुकाबाट क्रमिक रूपबाट चाहिँ पश्चिमबाट चाहिँ बिस्तारै सफा सुधार हुँदै चाहिँ यो जान्छ।
शनिबार बिहानदेखि मौसममा सुधार आएर दिउँसोदेखि देशैभरि नै मौसम सफा हुने महाशाखाले जनाएको छ। हिमाली क्षेत्रमा हिमपात र अधिकांश ठाउँमा पानी परेकाले केही चिसो महसुस भए पनि अब बिस्तारै जाडो हट्ने मौसमविदहरूको अनुमान छ।
पहिला जस्तो त्यसरी चिसो चाहिँ घट्दैन। अब एक दुई दिन हामीलाई चिसो महसुस चाहिँ हुन्छ हैन, तर यो धेरै चिसो हुने पहिला जस्तो अब जिरोमा जाने माइनसमा जाने त्यस्तो चाहिँ हुँदैन। बिस्तारै बढ्दै जान्छ, एक दुई दिन चिसो अनुभव हुन्छ, त्यसपछि बिस्तारै टेम्परेचर बढ्दै जान्छ।
उपत्यकामा शुक्रबारको न्यूनतम तापक्रम 9.4 डिग्री सेल्सियस रहेको छ। रातभर बादल लागेकाले तापक्रम केही बढेको महाशाखाले जनाएको छ। यस वर्ष जनवरी 16मा सबैभन्दा धेरै जाडो महसुस गरिएको थियो। त्यस दिन काठमाडौँ उपत्यकाको तापक्रम 0.4 डिग्री सेल्सियस पुगेको थियो। जनवरी 16 को भन्दा तापक्रम नघट्ने र बिस्तारै गर्मी सुरु हुने महाशाखाले जनाएको छ। शुक्रबार बिहान 8:45 बजेको रेकर्ड अनुसार सबैभन्दा बढी धनगढीमा 7 मिलिलिटर पानी परेको छ। त्यस्तै सबैभन्दा कम तापक्रम जुम्लामा 1.5 डिग्री सेल्सियस रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथमा अप्सरा ओली, काठमाडौँ।
जाजरकोटका विभिन्न सिँचाइ योजना अल्पत्र परेका छन्। बजेट अभावमा जिल्लामा 300 सिँचाइ आयोजना निर्माण अल्पत्र परेका हुन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
जाजरकोटमा 300 सिँचाइ योजना अलपत्र परेका छन्। भेरी मालिका नगरपालिका 13 स्थित कुदु सिँचाइ योजना, ढिमे 4 को जिउला सिँचाइ योजना निर्माण सञ्चालन हुन सकेको छैन। त्यस्तै पैंक 1 र 2 मा पर्ने कोटखेत जिउला र चौरीखेत सिँचाइ योजनाको निर्माण सुरुवात समेत हुन सकेको छैन। सिँचाइ आयोजना निर्माण नहुँदा जिल्लामा 10,000 हेक्टर खेतीयोग्य जमिन बाँझै रहने गरेको छ, जसले उत्पादनमा ह्रास आउने र वर्षेनी जिल्लाका बासिन्दाले खाद्यान्न अभाव झेल्नुपर्ने बाध्यता छ। बजेट विनियोजन गर्ने निकायमा पहुँच नहुँदा जिल्लाबाट सिफारिस भइगएका 5% योजनाका लागि मात्र बजेट विनियोजन हुने र स्वीकृत योजनामा पनि न्यून बजेट निकासा हुने गरेको छ। 5 करोडको कुदु सिँचाइ योजनाका लागि चालु आर्थिक वर्षमा 13 लाख मात्र निकासा आएको सिँचाइ विकास डिभिजन कार्यालय जाजरकोटका डिभिजन प्रमुख थलबहादुर तामाङले बताउनुभयो। सिँचाइ सुविधा नभएको खेतीयोग्य जमिन 10,000 हेक्टर बढी छ। कार्यालयमा योजनाको चाङ छ। स्वीकृत नभएका योजना 250 छन्। चालु आर्थिक वर्षमा 20 योजनाका लागि 1 करोड बजेट आएको छ। योजना निर्माण कार्य सुरु गर्नका लागि 20 करोड बढी आवश्यक बजेट चाहिने डिभिजन प्रमुख तामाङको भनाइ छ।
यो वर्ष चाहिँ हामीले माग गरेको 15-20 करोड हो यो आर्थिक वर्षको लागि। त्यो पनि तत्काल मागको आधारमा हामीले माग गरेको, तर यहाँ माग चाहिँ दिनदिनै बढ्दो छ। अनि यो एउटा माग बढी आउनुमा कारण पनि के हो भने विगतमा चाहिँ यहाँको यो जिल्लाको लागि सिँचाइबाट सम्बोधन हुन सकेको थिएन, किनभने रुकुमबाट हेर्थ्यो यो टाढा हुन्थ्यो, यहाँको जनताहरू पहुँच्ने कम थियो, त्यहाँ जानै सक्दैन थियो। अहिले चाहिँ यहाँ पहुँच अब नजिक भयो, जनताहरू धेरै आउँछ, माग धेरै आउँछ। त त्यो अनुसार तालमेल अनुसार हामीले बजेट चाहिँ एकदमै अब न्यूनै। यसपालि त जिल्लाको 75 जिल्लामा चाहिँ डिभिजनमा पनि अब यो सब डिभिजन जति पनि छैन।
न्यून बजेट र जनशक्ति पनि कम हुँदा जिल्लामा काम गर्न कठिन भएको छ। जिल्लामा निर्माण भएका योजना दीर्घकालीन रूपमा सञ्चालन हुन सकेका छैनन्। स्वीकृत योजनामा पनि 2 लाखदेखि 10 लाख मात्र बजेट रहेको छ। 10 करोडको डिजाइन बनेको नौफेरी सिँचाइ योजना रोकाया गाउँमा 10 लाख निकासा भएको तामाङले बताउनुभयो। जिल्ला परिषदले पास गरेका सयौं योजना स्वीकृत हुन सकेका छैनन्। थप बजेटको माग गरे पनि स्वीकृत नभएको पाइएको छ। यसअघि जिल्लामा सिँचाइ कार्यालय नहुँदा पनि खेतीयोग्य जमिन सिँचाइ योजना निर्माण हुन नसकेको हो। कार्यालय स्थापना भएको 2 वर्षमा 300 बढी योजना निर्माणका लागि माग भइआएका छन्। रुकुम, सुर्खेत, दाङ लगायत जिल्लामा 30 करोड बढीका दरले बजेट विनियोजन हुन्छ, तर जाजरकोटमा भने चालु आर्थिक वर्षमा 1 करोड बजेट छ। जलस्रोतको धनी र 20,000 हेक्टर खेतीयोग्य जमिन भएको जिल्लाको सिँचाइ योजनामा कनिका बजेट आउँदा आकाशी पानीका भरमा खेतीपाती हुने गरेको छ।
सिँचाइ व्यवस्थापन नहुँदा यहाँका कृषकहरूले हिउँदे बाली प्रायःजसो कमै मात्रामा लगाउँछन्, त्यही पनि मसुरो लगाउँछन् कहिले कहिले, र गहुँ बाली त पटक्कै लगाउँदैनन् र खानेपानीको पनि धेरै समस्या छ। यसलाई निराकरण अथवा उत्पादनमूलक बनाउनको लागि यो हाम्रो लिफ्ट सिँचाइ आउँदैछ।
यहाँ सरदर 900 जति हेक्टर जग्गा छ। यहाँ एउटा खेती मात्रै हुन्छ। यहाँ पहिला पहिला धान मकै राम्रो हुन्थ्यो, अहिले अब सिँचाइ नभए हुनाले खेती योग्य जमिन भए पनि मान्छे यहाँ खान लाउनको साह्रै गाह्रो भयो। अहिले अब सरकारले पनि हेरेको छैन, खानेपानीको पनि यस्तै अप्ठ्यारो, साह्रै अप्ठ्यारो स्थिति छ खानेपानीको पनि। अनि खानेपानी पनि छैन। अब सिँचाइ पनि नहुँदाखेरि त अब जनता त धेरै उपभोक्ता धेरै मारमा परेका छन्।
सिँचाइ अभावमा वर्षमा एक बाली मात्र खेती हुने गरेको जगतीपुर गाविसका पूर्व गाविस अध्यक्ष गोपाल बहादुर बटालाले बताउनुभयो। सिँचाइ नहुँदा कुदुको 900 हेक्टर जमिन बाँझो रहेको छ।
अब सिँचाइ भइदिएपछि हामीलाई यहाँको सदरमुकाम नजिक भएको एउटा लगभग 900 हेक्टर फाँट भएको ठुलो यो जिल्लाकै एउटा अब कृषि उत्पादन हुने प्रबल शक्ति भएको एउटा क्षमता भएको माटो, त्यसमा पनि सदरमुकाम नजिक उता चौरजारी नजिक भएको ठाउँलाई अब जनताको यहाँको अब बस्तीले समस्या छ। यसलाई अहिले समेत चाहे पञ्चायतकाल आओस्, चाहे बहुदल आओस्, चाहे गणतन्त्र आइसके पनि कुनै पनि अब सङ्घ संस्थादेखि राष्ट्रिय स्तरदेखि अहिले हाम्रो नजर नपरेको यहाँको जनता अब मुख्यतः किसान कृषि नै पेसा भएको हुनाले ठुलै मर्काम परेका छन्।
बजेट अभाव हुँदा अधिकांश निर्माणाधीन योजना अलपत्र छन्। जिल्लामा सरकारी तथा गैर सरकारी सङ्घ संस्था लगायतबाट निर्माण गरिएका सिँचाइ, कुलो, प्लास्टिक, पोखरी आदि प्रयोगमा आउन सकेका छैनन्। यी निकायले करोडौं रकम खर्च गरे पनि उपलब्धि बालुवामा पानी जस्तै छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
विद्युत चुहावट नियन्त्रणका लागि अभियान चलाएको छ। उत्पादनको झण्डै 26% विद्युत चुहावट हुने तथ्याङ्क भए पनि विद्युत चोरीको समस्या अझै नियन्त्रण हुन सकेको छैन। विजय थापाको रिपोर्ट।
विद्युत प्राधिकरणका मिटर रिडर र मिटर रिडर सुपरभाइजरको मिलेमतोमा विद्युत चोरी भएको पुष्टि भएपछि नेपाल प्राधिकरणले विद्युत चोरी नियन्त्रणका लागि विविध उपाय थालेको छ। मिटर रिडर र मिटर रिडर सुपरभाइजरकै मिलेमतोमा विद्युत चोरी भएको पत्ता लागेपछि प्राधिकरणले उपभोक्तालाई सचेत गराउने उद्देश्यले उपभोक्तालाई नै आफ्नो युनिट हेर्न र महसुल तिर्नका लागि आग्रह गरेको छ। मिटर रिडरका बावजुद आफ्नो मिटरमा उठेको विद्युत युनिट हेरेर सोही बराबरको रकम नजिकको प्राधिकरण कार्यालयमा गएर तिर्न सकिनेछ। उपभोक्ताले त्यसरी महसुल बुझाउन जाँदा केही प्रतिशत छुट समेत पाउने भएका छन्। विद्युत चोरी नियन्त्रण गर्नका लागि प्राधिकरणले निकट भविष्यमा नै स्मार्ट मिटर ल्याउने तयारी समेत गरिरहेको छ। पछिल्लो पटक विद्युत चोरीमा प्राधिकरणकै कर्मचारी संलग्न रहेको र उनीहरूले व्यापारीसँग मिलेर रु 13 अर्ब बराबरको विद्युत चोरी गरेको पाइएको छ। त्यसैले प्राधिकरणको व्यवस्थापनले 2500 कर्मचारीलाई पहिलो चरणमा सरुवा गर्ने निर्णय गरेको छ। हालको समय काठमाडौँ उपत्यकामा लोडसेडिङ मुक्त छ भने देशैभर पनि लोडसेडिङ कम भएको छ। हालको समय काठमाडौँ उपत्यका लोडसेडिङ मुक्त छ भने देशैभर पनि लोडसेडिङ कम भएको छ। प्राधिकरणको केन्द्रीय प्रसारण लाइनबाट उपलब्ध हुने विद्युत मध्ये करिब 16% विद्युत खेर जाने गरेको छ।
जिल्ला जिल्लामा धेरै मान्छेहरू चाहिँ नि होइन, हाम्रा विद्युत प्राधिकरणका कर्मचारीहरूले राति गएर रेड गरेर, साँझको टाइममा रेड गरेर हामी उहाँहरूले चाहिँ पक्राउ गरेर ल्याइरहनु भएको छ र उहाँहरूले चाहिँ चोरी गर्नुभएको विद्युत बापत चाहिँ हामीहरूले पेनाल्टी तिराइरहेको अवस्था छ। राति चाहिँ अब लोड नहुनु पर्नेमा रातभरि विद्युत चोरी भएर चाहिँ एकै प्रकारको पिक लोडमा जस्तो प्रकारको लोड प्याटर्न चाहिँ छ, राति पनि त्यस्तै भएको पाइएको कारणबाट अब यस्ता अत्यन्तै चाहिँ चोरी हुने ठाउँहरूमा रातिको समयमा चाहिँ आवश्यक पर्यो भनेर भनेदेखि पुरै लोड हामीले चाहिँ सप्लाई नै त्यसमा चाहिँ काटिदिने जस्ता चाहिँ हामीले एकदमै अलिकति कठोर पनि हामीले चाहिँ अभियान पनि हामीले थाल्ने निकट भविष्यमा हामीले थाल्ने सोचेका छौँ।
प्राधिकरणका अनुसार 16% बराबरको विद्युत चोरी भएर र करिब 10% विद्युत चुहावटको कारण खेर गइरहेको छ। प्राधिकरणले पछिल्लो पटक 8वटै क्षेत्रीय कार्यालयलाई चोरी तथा चुहावट नियन्त्रण गर्न विशेष कार्ययोजना सहित काम गर्न निर्देशन दिएको छ। उपभोक्ताले हुकिङ मार्फत चोरी गर्ने गरेकोमा त्यस्तो कार्य मुलुकभर धेरै हदसम्म नियन्त्रणमा आएको प्राधिकरणले जनाएको छ। विद्युत चोरीमा संलग्नलाई कडा कारबाही गर्न प्राधिकरणका कार्यरत केही कर्मचारी संगठनले माग गरे पनि केही कर्मचारी ट्रेड युनियनले भने चोरीको अभियोग लगाएर कर्मचारीको सरुवा गरिएको भन्दै असन्तुष्टि व्यक्त गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा विजय थापाको रिपोर्ट।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा काठमाडौँका सर्वसाधारणलाई सोधेका थियौं, विद्युत चोरीमा कर्मचारीको संलग्नतालाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
त्यसमा यो कुरा शङ्का गर्नुपर्ने ठाउँ प्रशस्त छ। जसरी अहिले त्यही विद्युत चोरी भएको भनौँ या के भएको भनौँ, पहिला लोड सेडिङ यो एकदमै यो नेपालको लागि नभई नहुने अपरिहार्य कुरा हो भनेर भनिन्थ्यो केही समय पहिला। अहिले लोड सेडिङ नभएर हामी काठमाडौँवासी उपत्यकामा मुक्त छौँ भने त्यो कहाँबाट आयो? रातारात कहीँबाट आएको त होइन, त्यही चोरी भएको, त्यही कतै ग्याप भएकोबाट आएको। त्यस कारणले यो चोरी भएको कुरामा पक्कै पनि दम छ।
यसमा चाहिँ यो चोरी नै ऊ भइरहेछ क्या, यो कर्मचारी नै मिलोमतोमा चाहिँ चोरी भइरहेछ यस विद्युत चाहिँ होइन। अहिलेको गर्नुभएको छ नि जुन हाकिम हुनुहुन्छ नि हाम्रो कुलमान घिसिङ, उहाँले चाहिँ राम्रो गर्नुभएको छ, त्यही भन्ने चाहिँ मलाई।
यो संस्थागत सुशासन नभएको, संस्थागत प्रक्रियाको स्थापनाको उल्लङ्घन, देशको सिस्टमको उल्लङ्घन, त्यसकारण नेपालमा न्याय पनि किन्न सकिन्छ भन्ने उखान चरितार्थ भइरहेछ। त्यसै गरी प्रत्येक विद्युत प्राधिकरण मात्र होइन, नेपाल दूरसञ्चारको विदेशी लगानीको एनसिएलले 16 खर्ब रुपियाँ तिरेको छैन। त्यो तिर्यो भने तपाईँहरूको विद्युत प्राधिकरणको अन्य जुनसुकै कर्मचारीको तेब्बर महिनाको तलब वृद्धि गरे पनि पुग्छ। त्यसैले यो देश कसले चलाइरहेछ प्रश्नवाचक भइरहेछ।
यो सरकार नै ठग छ। जुन देशको सरकार ठग, ट्याक्सीवाला के ठग, र उनीहरूको गुनासो भन्यो भने कसैले केही सुन्दैन, उनीहरूको नि युनियन छ।
व्यवस्थापन पक्षले पनि त्यो कमिसन खाएर चाहिँ त्यसो गरे हो। अब राजनीतिक दलहरूको संरक्षण, विभिन्न त्यो युनियनहरू चाहिँ राजनीतिक दलहरूको संरक्षणमा बसिरहेका छन्, तिनीहरूको कारणबाट यो भएको। सशक्त रूपमा चाहिँ ऐन नियम कानुनहरू जुन छ त्यसलाई चाहिँ प्रयोग गरेर कारवाही गरेपछि यो आफसे आफ हुन्छ र जनचेतना पनि अलिकता वृद्धि गराउनु पर्ने अवस्था।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अल शबाब लडाकुबाट सोमालिया स्थित केन्याली सेनाको शिविर कब्जा, 57 जना केन्याली सेना मारेको अल शबाबको दावी। र पोखरामा जारी 15औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको आज फाइनल खेल हुँदै मनाङ मर्स्याङदी र आयोजक सहारा क्लब भिड्दै।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
माघ 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. 4482138.
सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा।
बुकिङ खुल्ला, फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
टेक्नोलोजीसँगै हामी पनि अघि बढिरहेका छौँ। हरेक कुरा डिजिटल भइरहेको छ भने टिभी हेर्ने तरिका किन सधैँ उस्तै त? त्यसैले त हामीले घरमा क्लियर टिभी जोडिसक्यौँ।
धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि घर ल्याउनुहोस् clear TV.
Please please, dinner ready भइसक्यो, जाउँ न।
Clear TV.
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अल शबाब लडाकुले सोमालियामा रहेको केन्याली सेनाको शिविर कब्जा गरेका छन्। केन्यासँगको सिमाना नजिकै रहेको कोल्बियो शिविर अल शबाब लडाकुले आक्रमण गरी कब्जा गरेको बताइएको छ। अफ्रिकन युनियनका सेनाको गठबन्धनमा सहभागी केन्याली सेनाको शिविरमा अल शबाब लडाकुले भीषण आक्रमण गरी कब्जा गरेको अल शबाबका सैन्य प्रवक्ता शेख अब्दी आशिष अबु मुसबले जानकारी दिएका छन्। आक्रमणमा 57 जना केन्याली सेना मारिएको अल शबाबको दावी छ। अफ्रिकन युनियनका सेनाको गठबन्धनमा केन्या सहित इथियोपिया, युगाण्डा, जिबौटी लगायतका अफ्रिकी मुलुकका सेनाको सहभागिता रहेको छ। आतंकवादी संगठन अल कायदासँग सम्बद्ध अल शबाब लडाकु सोमालियाको संघीय सरकारलाई अपदस्थ गरी सोमालियामा इस्लामिक सरकार गठन गर्ने अभियानमा रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिणी सीमामा पर्खाल निर्माणको खर्च तिराउन मेक्सिकोबाट आयात गरिने सामानमा 20% अतिरिक्त भन्सार लिने घोषणा गरेका छन्। व्हाइट हाउसका प्रवक्ता सिन स्पाकरले मेक्सिकोलाई पर्खाल निर्माणको खर्च तिराउन त्यहाँबाट आयात गरिने सामानमा 20% अतिरिक्त कर लगाउने घोषणा गरेका हुन्। राष्ट्रपति ट्रम्पले हिजो मेक्सिकोसँगको सीमानामा पर्खाल लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। पर्खाल निर्माणको सबै खर्च मेक्सिकोलाई तिराउने ट्रम्पले घोषणा गरेको 24 घण्टा नबित्दै स्पाइकरले मेक्सिकोबाट आयात गरिने सामानमा 20% अतिरिक्त भन्सार लगाउने घोषणा गरेका हुन्। मेक्सिकोले भने व्हाइट हाउसको यो कदमको चर्को विरोध गरेको छ। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले नयाँ एसएमएस प्याक नामक आकर्षक योजना ल्याएको छ, जस अन्तर्गत एनसेलका सबै प्रिपेड तथा पोस्टपेड ग्राहकले अब एनसेल नेटवर्कभित्र सुलभ दरमा एसएमएस सेवा प्राप्त गर्ने भएका छन्। नयाँ एसएमएस प्याक हिजोबाट सुरु भई 15 दिनसम्म रहनेछ। प्याक अन्तर्गत ग्राहकले आफ्नो आवश्यकता अनुसार 5 रुपैयाँमा 150 एसएमएस वा 25 रुपैयाँमा 1000 एसएमएस पाइने प्याक सुचारू गर्न सक्नेछन्। रु 25मा 1000 एसएमएसको प्याक सुचारू गर्ने ग्राहकले 3 पैसा प्रति एसएमएसको न्यून शुल्कमा कुनै पनि एनसेल नम्बरमा एसएमएस गर्न सक्ने एनसेलले जनाएको छ। योजना सुरु गर्न ग्राहकले *17119# डायल गरी प्राप्त निर्देशन अनुसार योजना सुचारू गर्न सक्नेछन्। त्यस्तै 150 वटा एसएमएस पाइने प्याक सुचारू गर्न ग्राहकले आफ्नो म्यासेज बक्समा गई अंग्रेजीमा 5 टाइप गरी 17119मा एसएमएस पठाउन सक्नेछन् भने 1000 एसएमएस पठाउन सकिने प्याक सुचारू गर्न ग्राहकले आफ्नो म्यासेज बक्समा गई अंग्रेजीमा 25 टाइप गरी 17119मा एसएमएस पठाई यो सेवा सुचारू गर्न सक्ने एनसेलले जनाएको छ। दुवै प्याक सुचारू भएको दिनदेखि 30 दिनका लागि मान्य हुनेछ। बढ्दो संचार आवश्यकतालाई ध्यानमा राखी एसएमएस सेवा प्रयोग गर्न रुचाउने ग्राहकहरूका लागि यो नयाँ एसएमएस प्याक योजना ल्याएको एनसेलका कर्पोरेट संवाद विज्ञ मिलन शर्माले बताउनुभयो। अब खेल समाचार। पोखरामा जारी 15औं आहारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा मनाङ मर्स्याङदी र आयोजक सहारा क्लब भिड्ने भएका छन्। पोखरा रङ्गशालामा आज हुने फाइनल खेलमा 4 पटकको उपाधि विजेता मनाङ मर्स्याङदी र आयोजक सहारा क्लब भिड्न लागेका हुन्। यसअघि बिहिबार सम्पन्न खेलमा मनाङ मर्स्याङदी क्लब सीएमजी सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले हराउँदै फाइनलमा प्रवेश गरेको थियो। मनाङलाई जित दिलाउन ओभलावालीले 1 गोलको योगदान दिए। खेलको 85औं मिनटमा मनाङ मर्स्याङदीले गोल गरेको थियो। खेलको 60औं र 63औं मिनटमा पहेँलो कार्ड खाँदै सङ्कटाका सुशील केसी खेल मैदानबाट बाहिरिएपछि सङ्कटा 10 खेलाडीमा सीमित बनेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राजनीतिक दलको परामर्शमा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय, प्रतिवेदन हुबहु लागू गर्न सरकारलाई एमालेको सुझाव। जिल्लाबाट प्रस्ताव गरिएको प्रतिवेदन कार्यान्वयनको माग गर्दै नुवाकोटमा अनिश्चितकालीन यातायात बन्द, गाउँपालिकाको केन्द्र सारिएको भन्दै तनहुँको घिरिङवासीको विरोध। आफ्ना माग समेटेर संविधान संशोधन गराउन सरकारलाई अल्टिमेटम दिने मधेसी मोर्चाको तयारी, यथास्थितिमा संशोधन प्रस्ताव मान्य नहुने संघीय समाजवादी फोरमको अडान। पश्चिमी वायुका कारण देशभरको मौसममा परिवर्तन, हल्का वर्षाका कारण चिसो बढ्यो, गर्मी सुरु हुँदै जाँदै विज्ञहरूको भनाई। र अल शबाब लडाकुबाट सोमालिया स्थित केन्याली सेनाको शिविर कब्जा, 57 जना केन्याली सेना मारिएको अल शबाबको दावी। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।